डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा बुद्धिनारायण श्रेष्ठजीलाई स्वागत छ।
धेरै धेरै धन्यवाद छ।
यो जुन पछिल्लो वीरगन्जको छपकैयामा सीमा विवाद देखिएको छ होइन, कसरी हेर्नुभएको छ यसलाई?
यो वीरगन्जको छपकैया क्षेत्रमा अहिले विवाद मामिला सुरु भयो। यो चाहिँ खास गरेर सिर्सिया नदीको धार परिवर्तनका कारणले गर्दाखेरि विवाद उत्पन्न भयो। अब यो सिर्सिया नदीले नेपाल र भारतको 5 किलोमिटर सीमारेखाको काम गरेको छ है। अब यसको इतिहास ल्याउँदाखेरि चाहिँ भनौँ अब नेपाल र भारतको बिचमा 1880 किलोमिटर लामो सीमारेखा छ। त्यसमध्येमा 647 किलोमिटर चाहिँ नदीले, विभिन्न नदीहरूले सीमा को काम गरेको छ र यस्ता 60 नदीहरू छन् अघि। यसमध्येमा अब 5 किलोमिटर लामो सिर्सिया नदी नागबेली परेको, सर्पाकार परेको चाहिँ नदी छ। त्यो नदीले बहाव परिवर्तन गरेका कारणले गर्दाखेरि अहिले विवाद उत्पन्न भएको छ।
रोके मैले यहाँ तपाईँलाई 1816मा जति बेला सुगौली सन्धि भएको थियो त्यति बेला सिर्सिया नदीको जुन धार थियो त्यसैलाई आधार मानेर नेपाल र भारतबीच सीमा कायम गर्ने भनेर सहमति भएको थियो। अब तपाईँको सिर्सिया नदीले बहाव परिवर्तन गर्यो भन्दैमा तपाईँको सीमा भनौँ न त सुसिया आएर त्यसलाई फेरि अर्को तरिकाले व्याख्या गर्न मिल्छ र भने?
हो, अब तपाईँले राम्रो कुरा गर्नुभयो। सुगौली सन्धि 4 मार्च 1816मा भएको थियो। त्यसपछि नक्सा बनाउन सुरु गर्यो। सन् 1818मा नक्सा बनाइयो, 1830मा बनाइयो, 1880, 81, 82मा, 83मा पनि बनाइयो, 1890मा बनाइयो, 1910मा बनाइयो। यो जुन अब वीरगन्जको छपकैया एरिया छ, यो चाहिँ सन् 1882मा तयार गरेको नेपाल बाउन्ड्री सर्वे भनेर चाहिँ 1 इन्च बराबर 4 माइलको नक्सा बनाइएको छ। त्यो नक्सामा त्यस बेला 1882मा सिर्सियाको धार अहिले पत्ता लगाएर त्यो बमोजिम चाहिँ अब सीमा खम्बा ठोक्दाखेरि सिर्सियाले धार परिवर्तन गरेर पश्चिमतर्फ भारततर्फ आएको रहेछ र त्यो भारततर्फ आएको क्षेत्रमा नेपालकै नापी विभागका पदाधिकारीहरूले कित्ता नापी गरेर सम्वत 2022मा लाल पूर्जा दिए। अनि त्यसपछि अब भोग चलनको तिरोतिर पनि लिइराखेका छन्। तर अहिले त्यो जमिन चाहिँ हेर्नुहोस्, अब नदीको 130-40 वर्ष अगाडिको धार पहिल्याउँदाखेरि यो नेपालीले भोगचलन गरेको जमिन त भारततर्फ पर्न गयो। हेर्नुहोस्, अब
त्यो त ठिकै छ कि तपाईँले 1882को जुन कुरा ल्याउनु भयो नि, जति बेला चाहिँ नक्साङ्कन गर्ने काम भयो भनेर भन्नुभयो, तर तपाईँको 1816को जुन छ नि त्यस बेलाको समय र त्यसपछि आएर 1882को समयको बेला त तपाईँको सिर्सिया नदीको धार त आकाश पातालको परिवर्तन भइसकेको थियो। नेपालले त्यति बेला किन 1816कै बेलाको तपाईँको धार हुनुपर्छ भनेर अडान राख्न सकेन त?
त्यो बेलामा ब्रिटिस सर्वेहरूले फेज वाइज तरिकाले गरे। हेर्नुहोस्, अघि सुगौली सन्धि 1816मा भयो, 1817-18मा पूर्वको भद्रपुरको झापा भद्रपुर नगरपालिका एरियाको चाहिँ त्यहाँ चाहिँ सिमाना सर्वे गरेर जङ्गे खम्बा गाड्ने चाहिँ काम गरे। पछि अनि त्यसैलाई केही स्थगित गरेर 1830मा गरियो र यो एकैचोटि 1816मा नेपालको 1880 किलोमिटर लामो सीमारेखामा एकैचोटि सर्वेक्षण गरेको होइन। त्यो पहिले भद्रपुर एरियातिरबाट गरियो, त्यसपछि अन्य क्षेत्रमा गर्दै गर्दै 1882मा पर्सा, बारा, रौतहट क्षेत्रको चाहिँ गरिएको छ। पहिलो पटक नक्सा त्यही 1882मा चाहिँ अब चाहिँ निर्माण भयो। त्यसपछि पनि पटक पटक नक्साहरू ब्रिटिस सर्वेयरले गरेका छन् अघि। तर अब अहिले दुवै देशका पदाधिकारीहरूले यो 1882को नक्सालाई लिएर सिर्सियाको पुरानो धार पत्ता लगाउँदाखेरि यो यस्तो कुरा पर्यो। अब मैले यसमा हेर्नुहोस्, मैले पनि मसँग त्यो 1882को नक्सा रहेछ, त्यो 82को नक्सालाई लिएँ। त्यसपछि सर्वे अफ इन्डियाले नै सन् 1965मा चाहिँ प्रकाशित गरेको टोपोग्राफिकल म्याप, त्यसलाई पनि आधार लिएँ र अब मैले अनि सिर्सियाको पुरानो धार चाहिँ अङ्कन गरेर अहिलेको सेटेलाइटको गुगल म्याप, गुगलमा हेरेर सर्च गरेर त्यो क्षेत्रको गुगलको नक्सा लिएर आएर पुरानो नक्सामा मैले खप्ट्याउँदाखेरि सुपर इम्पोज गर्दाखेरि पुरानो धार त्यो 1882को नक्साको धार र अहिलेको वास्तविक धारमा अलिकति परिवर्तन भएको पाएँ। जस्तो उदाहरणको निमित्त चाहिँ 1882को नक्सामा जङ्गे खम्बा नम्बर 35 भनेर सिर्सिया नदीबाट 1.5 किलोमिटर पश्चिमतर्फ जङ्गे खम्बा छ। त्यो 34 नम्बरको साबिकको भनौँ 1882 को खम्बाबाट दक्षिण पूर्वतर्फ चाहिँ सिर्सिया नदीले धार परिवर्तन गरेर भारततर्फ धार बनाएको रहेछ। नेपालका पदाधिकारीले 2022 सालमा सम्मतमा नापी गर्दाखेरि सिर्सिया नै दुवै देशको सिमाना हो भनेर मानेर अनि लाल पूर्जा दिए। त्यो बेलामा नै
गल्ती त त्यसै बेला भइसकेको रहेछ नि त नि।
1882को सिर्सियाको धार पत्ता लगाएर त्यो बेलामा यो धारभन्दा पश्चिमतर्फ चाहिँ भारतको भूभाग हो भनेर नापी नगरिदिएर लाल पूर्जा नदिएको भएदेखि यो अहिले समस्या नै आउने थिएन होइन। त्यस कारणले गर्दाखेरि यो सीमा सिद्धान्त दुई देशको बिचमा सीमाङ्कन गर्ने पनि विभिन्न प्रिन्सिपलहरू, सिद्धान्तहरू छन्। जस्तो एउटा फिक्स बाउन्ड्री प्रिन्सिपल, दोस्रो फ्लुइड बाउन्ड्री प्रिन्सिपल।
अहिले हामी त्यो सिद्धान्ततिर नजाउँ होइन।
त्यस्तो
1882 भन्नुभयो, त्यसपछि आएर तपाईँको सन् 1981मा तत्कालीन राजा वीरेन्द्र, त्यसपछि आएर तत्कालीन भारतीय प्रधानमन्त्री राजीव गान्धीको बिचमा एक प्रकारको सहमति भइसकेपछि विज्ञ टोलीले स्ट्रिप म्याप बनाउने काम सुरु गर्यो र त्यो तपाईँको 2007मा सिद्धियो र त्यसैलाई आधार मानेर अहिले यो जुन फेरि पिलर गाड्ने काम भइरहेको छ। अब 1882मै नक्सा बनिसकेको थियो भने फेरि तपाईँको 1981मा नक्सा बनाउने काम चाहिँ किन अगाडि बढायो त?
हो, सन् 1981मा दुवै देशको बिचमा Nepal India joint technical level committee बन्यो। यो बन्नुको कारण के हो भनेदेखि नि योभन्दा अगाडि भारत र नेपालका किसानहरूको बिचमा सिमाना कहाँ हो भनेर चाहिँ स्पष्टता थिएन। किनभने अङ्ग्रेजको पालोमा जङ्गे खम्बा 5 माइलदेखि 7 माइलको दूरीमा जङ्गे खम्बा खडा गरिएको थियो। त्यो दुईटा जङ्गे खम्बाको बिचमा सिमाना चोसो परेको, भित्र पसेको, गोलो परेको थियो। त्यस कारणले गर्दाखेरि दुवै देशले के भने अब यो सिमाना स्पष्ट भएन, अब त्यो अङ्ग्रेजले गाडेको मूल जङ्गे खम्बाको बिचबिचमा सहायक खम्बा, साना खम्बा गाड्नु पर्यो भनेर दुई देशको सहमति भएर अनि काम सुरु गरेको हो। त्यो सहमति गर्दाखेरि परराष्ट्र मन्त्रालयको विशेष सचिव विश्व प्रधान हुनुहुन्थ्यो। त्यो विश्व प्रधानकै नेतृत्वमा पहिलो 1 नम्बर चाहिँ अब दुवै देशको चाहिँ अब संयुक्त सीमा समितिको चाहिँ छलफल पनि भएको थियो है। त्यस कारणले गर्दाखेरि सीमालाई स्पष्ट गर्नलाई, बिचबिचमा खम्बाहरू राख्नलाई अनि 10 गजा क्षेत्र चाहिँ स्पष्ट नभएकोमा स्पष्ट गर्नलाई सन् 1981मा समिति बन्यो। संयुक्त समिति बनेर त्यसले सन् 2007 को डिसेम्बरसम्ममा 97% सीमाङ्कनको काम गर्यो र 183 थान यस्तो सीमा नक्सा स्ट्रिप म्याप पनि बन्यो। त्यही बनेको स्ट्रिप म्याप अनुसार अहिले वीरगन्जको छपकैयामा गएर जमिनमा अङ्कन गर्न खोज्दाखेरि यो माखे साङ्लो आइपरेको छ। अहिले हेर्नुहोस् यो
यदि तपाईँको 1882कै नक्सा अनुसार यसरी सीमा स्तम्भ गाड्ने काम भएको भए वीरगन्जको समस्या देखा पर्दैन थियो।
हो 1882को नक्सा नलिएर योभन्दा अर्को ठुलो मानको लार्ज स्केलको नक्सा, मैले भने नि 1882को चाहिँ 1 इन्ची बराबर 4 माइलको स्केलमा छ। त्यसको बदलामा 1 इन्ची बराबर आधा माइलको नक्सा पाइएको भए, त्यो लिएको भए चप्पा चप्पा सिमाना देखिन्थ्यो र पुरानो
पाइएको भए मतलब किन तपाईँको नापी विभागसँग छैन र 1882को नक्सा?
त्यो 1882को नक्सा छ, त्योभन्दा अगाडिको नक्सा छैन होइन। तर के भनेदेखि नि त्योभन्दा 1882 भन्दा पछाडि पनि ब्रिटिस सर्वेयरहरूले विभिन्न नक्सा बनाएका छन्। त्यो नक्सालाई पछाडिको नक्सा डिटेल नक्सा भइदिएको भए, 1882 भन्दा पछिल्लो नक्सा लिएको भए सीमा समस्या अहिलेको छपकैया नआउने थियो कि, मेरो भनाइ त्यो हो। त्यस कारणले गर्दाखेरि यो अध्ययन अनुसन्धानको विषय छ। 1882 भन्दा पछि बनेका नक्सा पनि मान्य दुवै देशलाई भएर त्यो अनुसार अङ्कन गरियो भने अहिले छपकैयाको सिमाना चाहिँ समाधान हुन सक्थ्यो कि भनेर यो चाहिँ राज्य स्तरबाट चाहिँ विज्ञहरू लगाएर यसलाई अध्ययन अनुसन्धान गरेर विश्लेषण गरेर पुराना नक्सा दस्तावेजको आधारमा विश्लेषण गरेर एउटा प्रतिवेदन तयार गरियो र प्रतिवेदन सरकार प्रमुख समक्ष चाहिँ पेश भएर अनि एक सरकारको बिचमा अर्को सरकारको बिचमा कुराकानी भइदियो भने समस्या समाधान यो हुन सक्दछ। तर यो अध्ययन अनुसन्धानको विषय छ। 1882 पछि दुवै देशलाई मान्य हुने नक्सा छन् कि छैनन्, यो अध्ययन अनुसन्धान गर्नुपर्छ।
यो वीरगन्जको छपकैया मात्र यो समस्या देखा परेको छ होइन, जबकि तपाईँले अघि नै भन्नुभयो नि यो पिलर राख्ने काम त करिब करिब 90% भन्दा पनि बढी भइसकेको छ भनेर अरू ठाउँमा चाहिँ किन तपाईँको देखा परेन यो समस्या?
अब यो छपकैयाको जस्तो समस्या देखा परेको छ। अब नवलपरासीको सुस्ता क्षेत्रमा नारायणी नदीले बहाव परिवर्तनका कारणका कारण अब ठुलो समस्या परेको छ।
तर फेरि चुप्प लाएर बसेको छ त तपाईँको मान्छेहरू।
हेर्नुहोस्, अब नारायणी नदीले नेपाल र भारतको बिचको 24 किलोमिटर सीमारेखाको काम गरेको छ नारायणी नदीले। तर नारायणी नदीले हेर्नुहोस्, 1816मा सुगौली सन्धि भइसकेपछि ठुल्ठुला बाढी आए। उपमाको निमित्तमा सम्बत 1992 सम्बतमा ठुलो भयङ्कर बाढी आयो। नारायणी नदीले नेपालको भागतर्फ सर्यो र नेपालको भाग काट्यो। 2011 सालमा भयङ्कर बाढी आयो। 2032 सालमा म सम्झन्छु ठुलो बाढी आएर डुबाउ पनि भएको थियो। त्यस बेलामा पनि नारायणी नदीले बहाव परिवर्तन गरेर नेपालको भाग काटिएको थियो। यो सम्बन्धमा भारतीयहरू के गर्छन् भने जब जब नारायणी नदीले नेपालको भाग काट्छ, त्यो काटिएको भाग चाहिँ भारतको हो भनेर आएर भारतीय किसानले आएर भोग चलन गरिराखेका छ। नेपाली किसानहरू, नेपाली जग्गा धनीहरूको मेरो जग्गा हो भन्यो भनेदेखि भारतीय एसएसबी आएर लखेटेर चाहिँ अब आफ्नो काबुमा पनि लिने गरेको छ। उपमाको निमित्त सुस्ता क्षेत्रको गोपाल गुरुङ, लैला बेगम, आदम खा भन्नेहरू छन्। उनीहरूले चाहिँ नेपालको जमिन हो यो, नदीले काटेको मात्रै हो यो भनेर भन्यो भनेदेखि एसएसबीले लगेर उनीहरूलाई यातना गरेर थुन्ने गर्छ। तर हुनुपर्ने के हो भने 1816को समयमा मैले अध्ययन गरे अनुसार नारायणी नदी त्रिवेणीबाट 5 किलोमिटर पश्चिममा आएपछि लगभग उत्तरबाट दक्षिणतिर बगेको थियो, यसरी यस्तो बगेको थियो हेर्नुहोस् अब। तर अहिले आएर हेर्नुहोस्, नारायणी नदीले चाहिँ नेपालतर्फ काट्यो, यस्तो अर्को काट्यो, फेरि काट्यो र अङ्ग्रेजीको सी आकार परेको छ। त्यो सी आकार परेको भित्रमा नेपालको जमिन परेको छ। र अब यस्तो भएको हुनाले गर्दाखेरि अब नेपाल र भारतको बिचमा पनि फिक्स्ड बाउन्ड्री प्रिन्सिपल भनेको सुगौली सन्धिमा नारायणी नदी कहाँ बगेको थियो त्यो पहिचान गरेर समाधान गर्ने भनेको, तर भारतले समाधान गर्नेतर्फ चासो देखाएको छैन सुस्ताको बारेमा। नेपालले कतिपय जमर्को गरिसक्यो। नेपालले टोली पठाउँछ, त्यहाँ संयुक्त टोली पठाउँछ, तर भारतको टोली आइपुग्दैन, नेपालको टोली 4-5 दिन बसेर फर्केर आउँछ। यस्तो अवस्था परेको छ। त्यो पनि हेर्नुहोस्, सुस्ताको कुरो पनि सिर्सियाको अहिले सिर्सिया नदीले धार परिवर्तन गरेका कारणले अहिले समस्या आएको जस्तै त्यहाँ पनि समस्या आएको छ हो कि। अब भारत चाहिँ त्यसमा सहभागी हुन चाहँदैन, किनभनेदेखि यो सन्धि अनुसार सन्धि भएको बेलामा नारायणी नदीको बहाव पत्ता लगाएर जङ्गे खम्बा ठोकियो भने नेपालको 14,500 हेक्टर भूमि नेपालले प्राप्त गर्छ। त्यसैले भारतले दिलचस्पी अहिले दिएको छैन सुस्ताको बारेमा। हेर्नुहोस्, अब यो सिर्सियाको बारेमा, अहिलेको छपकैयाको बारेमा पनि भारतले खास बोलेको छैन। हेर्नुहोस्, अब
अहिलेसम्म उताबाट केही प्रतिक्रिया आइसकेका छैन अफिसियल रूपमा।
मेरो जानकारी अनुसार, मेरो अध्ययन अनुसार अहिलेसम्म जानकारी आएको छैन। खालि के भनेदेखि अब नेपालको भाग अतिक्रमण पर्यो भन्ने जस्तो अब यो सञ्चार माध्यममा आएको छ। तर म त के भन्न चाहन्छु भनेदेखि यो जुन छपकैयाको भाग भारतीय नागरिक आएर अतिक्रमण गरेको, भारतीय एसएसबी आएर बुट बजारेर चाहिँ त्यहाँ अतिक्रमण गरेको होइन, सीमाङ्कन गर्दाखेरि भारततर्फ पर्यो।
अचम्म हेर्नुहोस् त, तपाईँको योभन्दा पहिला तपाईँको सीमा कति कसरी अतिक्रमण हुन्थ्यो भन्दाखेरि भारतीय नागरिकले या भारतीय एसएसबीले तपाईँको छिरेर त्यसपछि आएर यहाँसम्म चाहिँ हाम्रो हो भनेर अडान राख्थ्यो। तर योचोटि त तपाईँको सीमाङ्कन गर्दाखेरि नै नेपालको 50 बिघा भारतमा परेको छ। यो एकदमै यो जुन अचम्म छ नि, यसलाई कसरी हेर्नुभएको छ तपाईँ?
अब तपाईँले राम्रो कुरा ल्याउनु भयो। बर्दियाको गुलरिया नगरपालिकाको चौगुर्जी भन्ने ठाउँमा सीमा नै सारेर 10 गजा नै नेपालतर्फ सारेर अतिक्रमण भएको छ अघि। तर अब आएर अब यहाँ चाहिँ तपाईँले सिर्सियाको कुरा गर्नुभयो होइन। सिर्सियाको कुरा गर्दाखेरि चाहिँ सरकारी तर्फबाट यसबाट केही पनि अतिक्रमण भारतबाट भएको छैन, तर सीमाङ्कन गर्दाखेरि भारततर्फ पर्यो भन्ने कुरा पनि भएको छ। नापी विभागको महानिर्देशकज्यूले अहिले भर्खरै पनि भन्नुभयो केही जमिन भारतको जमिन नेपालमा आएको छ, नेपालको जमिन भारतमा आएको छ भनेर
उहाँले भन्नुभयो भारतको जमिन चाहिँ कहाँ कहाँ नेपालमा आएको छ भनेर।
उहाँले भारततर्फको पनि जमिन कति क्षेत्रफल हो नेपालतर्फ परेको छ भनेर भन्नुभयो अघि।
तपाईँले सोध्नु भएन कहाँ कहाँ भनेर?
होइन, मैले चाहिँ सोध्ने मौका पाइनँ, किनभनेदेखि कार्यक्रममा चाहिँ उहाँ कार्यक्रम सकिएपछि अर्कोतिर हिँड्नु भएको छ होइन। त्यो दृष्टिकोणले गर्दाखेरि मैले यहाँ भन्न खोजेको चाहिँ अहिले दुई देशको बिचमा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाइएको छ। अन्तर्राष्ट्रिय सीमा सिद्धान्तका अरू चरणहरू पनि छन्।
पहिलो मैले बताएँ फिक्स्ड बाउन्ड्री प्रिन्सिपल, दोस्रो फ्लुइड बाउन्ड्री प्रिन्सिपल, तेस्रो एक्चुअल हेबिटेसन भनेको भोगाधिकार जस्तो छ त्यसलाई मान्ने पनि सिद्धान्त छ। अर्को चाहिँ केही गरी मिलेन भने जमिन सट्टापट्टा दिएर पनि समाधान गर्ने उपाय छ। अब अहिले छपकैया एरियामा फिक्स्ड बाउन्ड्री प्रिन्सिपल अपनाइएको छ, त्यसैले नेपाली नागरिकको भूभाग भारततर्फ पर्ने भयो। त्यो कारणले गर्दाखेरि नेपालतर्फै रहनको निमित्त चाहिँ सिद्धान्त बदल्नु पर्यो। यी मैले चारवटा कुरा गरेँ, चारवटा अन्तर्राष्ट्रिय सिद्धान्त कुरा गरेँ। त्यो चारवटा सिद्धान्त मध्येमा जसको भोग चलन छ ती जनता जतापट्टि जुन देशमा परेको छ त्यही देशको जमिन हुने भन्ने पनि सिद्धान्त छ। त्यो सिद्धान्त अवलम्बन गर्न सकियो भने अहिले समाधान हुन्छ। तर यो सिद्धान्त अपनाउनुको निमित्त दुवै देश मन्जुर हुनु पर्यो। यसको निमित्त कूटनीतिक तहबाट परिचालन गरेर सरकार प्रमुखको तर्फबाट चाहिँ निर्णय गरेपछि अनि लागू गर्ने चाहिँ तल्लो तहले हुनसक्छ। त्यसकारणले समस्या समाधान गर्ने हो भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्तका विभिन्न पक्षहरू छन्, त्यो पक्षमध्येमा के गरेर समाधान गर्ने भन्ने तर्फ दुवै देशले सहमति गर्यो भने यो समस्या समाधान हुन्छ। होइन यसै गरी राखिराख्ने हो, एक देशको सरकारले चाहिँ अड्डी लिएर बसिराख्ने, अर्को देशको सरकारले चाहिँ जिउ जिउ मात्रै गर्ने हो भनेदेखि समस्या समाधान हुन सक्दैन।
ठिकै छ,
किनभने सिमाना भनेको दुवै देशको साझा कुरो हो। जङ्गे खम्बा सिमानामा छ, त्यो जङ्गे खम्बा नेपालको मात्रै सम्पत्ति होइन, भारतको पनि सम्पत्ति हो। तर हेर्नुहोस्, अब हामीहरू जङ्गे खम्बा हेर्न गयौँ भने भारतीय सशस्त्र प्रहरी बलले हामीलाई त्यहाँ हेर्नै दिँदैन, छुन त के र हो कि। अब हामी सुस्तामा गएर, टोली सुस्तामा गएर फर्केर सुस्ताबाट नारायण नदी पार गरेर नेपालतर्फ आएर सगरदिन्ना गाउँमा भएको एक नम्बर जङ्गे खम्बा हामी हेर्न गयौँ, के कस्तो अवस्था छ भनेर हेर्न गएर मैले नक्सा पल्टाउँदै थिएँ, भेरिफाई गर्दै थिएँ, झाडी रहेछ झाडी फाड्दै थियौँ। 5 मिनटभित्रमा भारतीय सशस्त्र आएर चाहिँ हटो यहाँ से हटो भनेर भन्यो। हो कि हामी यो त पिलर हाम्रो पनि हो, तपाईँको मात्रै होइन भनेर हामी कुरा गर्दै थियौँ। अर्को 15 मिनटमा बन्दुकधारी सशस्त्र प्रहरी आएर जाइए हटिए भनेर हामीले मुस्किलले मैले नक्सा लिएर आएर हामी हेऱ्यौँ। भनेपछि त्यो सीमा खम्बा अध्ययन अनुसन्धान गर्ने त दुवै देशको हक अधिकार हो, तर नेपालीहरूले हक अधिकार पाएका छैनन्। हामी नेपालीहरू निरीह भएका छौँ, हाम्रो सरकार निरीह भएको छ। जङ्गे खम्बामा हामीले अध्ययन गरेर छुन जाँदाखेरि हामी छुन जाँदैनौँ। यद्यपि त्यो साझा तत्त्व हो, साझा खम्बा हो, तर पनि यस्तो भएको कारणले गर्दाखेरि सिमानामा हामी नेपाल सीमा सम्बन्धमा सीमा मामिलामा लुरे भएका छौँ। हेर्नुहोस् अघि
यही तपाईँको अनुभवसँग मैले एउटा कुरा जोड्न चाहेँ। यो वीरगन्जको छपकैया 50 बिघा तपाईँको नम्बरी भयो, एलानी र प्रति जमिन जुन भारतमा परेको छ नि, यो विषयले तपाईँको राष्ट्र रूप धारण गरिसक्दा पनि तपाईँको सरकार, सम्बन्धित निकाय र नेपाली जनता चुप्प लाएर बसेको छ। जसको जमिन परेको छ ऊ मात्र आन्दोलन भएको छ। यो प्रवृत्तिलाई कसरी हेर्नुभएको छ तपाईँले?
हो, यो त यो ठिक भएन, किनभने त्यहाँका जनताहरू अहिले शाह, दास र कोइरी कराइराखेका छन् होइन। कराइराखेकोमा चाहिँ उनीहरूको मात्रै दायित्व होइन, सरकारको दायित्व हो। यो त वास्तवमा चाहिँ सरकार चुप लाग्नु हुँदैन। यसको निमित्त चाहिँ अब समस्या समाधान गर्ने पहल गर्नुपर्दछ। मलाई लाग्दछ तपाईँले 50 बिघा भन्नुभयो, मैले पनि यसमा वर्कआउट गरेँ। अघि मसँग भएको 1882 को नक्साको फोटोकपी, त्यसपछि 1965 को टोपोग्राफिकल म्याप सर्वे अफ इन्डियाले बनाएको, यसलाई अङ्कन गरेर अनि मैले अहिले गुगल म्याप छ नि, सेटेलाइटको गुगल म्याप, अब सिर्सियाको वास्तविक अहिलेको स्थिति कहाँबाट बगेको रहेछ भनेर त्यो गुगल म्याप हेरेर गुगल म्यापमाथि 1882 को नक्सा खप्ट्याउँदाखेरि त्यस बेलाको 1882 को नक्सामा जङ्गे खम्बा नम्बर 34 भन्दा दक्षिण पूर्वतर्फ नदीको धार परिवर्तन भएको पाएँ मैले। अब 1882 को नक्सामा नेपालतर्फ सिमाना धार परेको गरेको छ। अहिले गुगल म्यापले चाहिँ त्योभन्दा पश्चिमतर्फ यस्तो बाङ्गो परेको, सर्लक्क घुमेको सर्पाकार परेको क्षेत्रमा चाहिँ फरक परेको देखेर त्यो क्षेत्रफल कति रहेछ भने मैले मेरो आफ्नो प्रविधिले मेकानिकल मेथडबाट त्यो क्षेत्रफल पत्ता लगाउँदाखेरि चाहिँ त्यो एउटा लुप, बाङ्गो परेको लुपमा चाहिँ मैले 51 रोपनी जमिन चाहिँ नेपाली जनताको भारततर्फ पर्न गएको मैले पाएँ, त्यो एउटा लुपको मात्रै। अब
यो तपाईँले आफ्नो व्यक्तिगत खोज अनुसन्धानबाट पत्ता लगाउनु भयो।
हो, किनभने सिर्सिया नदी चाहिँ सर्पाकार गएर बाङ्गो टिङ्गो भएर बगेको छ।
मैले छपकैयाभन्दा पश्चिमतर्फको एउटा बाङ्गो परेको भाग, सर्पाकार परेको भागमा मैले कम्प्युट गर्दाखेरि त्यो भेटाएँ। अरू मसँग नक्सा नभएको हुनाले गर्दाखेरि अरू बाङ्गो टिङ्गो भागमा पनि कतै केही छ कि त्यो चाहिँ अध्ययन मननको कुरो हो। र अब यहाँ अहिले छलफलमा कुरा पनि पर्यो, त्यो सीमा नक्सा, स्ट्रिप नक्सा जुन बनाइएको छ जनताले हेर्न पाएनन्। हो, वास्तवमा जनताले हेर्न पाएको छैन। त्यो हेर्नु जनताले हेर्न पाएको भएदेखि यो नक्सा मिलेन भनेर बेलामा भन्थ्यो होला नि।
एउटा अचम्मको कुरा मलाई के लाग्छ भन्दाखेरि 2007 को डिसेम्बरमा स्ट्रिप म्याप तयार भइसकेपछि त्यसलाई नापी विभागले भनौँ न सरकारले सार्वजनिक गर्न चाहिँ किन नचाहेको?
हो, अब त्यो चाहिँ सार्वजनिक गरिएन, किनभने अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार के हुन्छ भनेदेखि 100% काम सम्पन्न गरिसकेपछि मात्रै त्यो नक्सामा चाहिँ प्लेनिपोटेन्सियरीले भनौँ अब कुनै सरकारको सर्वाधिकारले अधिकारीले सही गर्छन्। यसको मतलब के छ भनेदेखि सिद्धान्त चाहिँ सम्पूर्ण 100% काम सकिएपछि दुवै देशका परराष्ट्र मन्त्रीले जुन देशमा सही गर्नुपर्ने हो त्यो देशको प्रधानमन्त्रीको उपस्थितिमा सही हुन्छ। त्यसैले 100% समाप्त भएको छैन, 97% मात्रै भएको हुनाले गर्दाखेरि त्यसलाई उजागर गर्न नसकेको होला। त्यो आधिकारिक डकुमेन्ट नभएको हुनाले चाहिँ पब्लिकमा जाँदाखेरि अप्ठ्यारो पर्छ कि भन्ने होला। तर मेरो आफ्नो सोचाइ चाहिँ के छ भने हो, पब्लिकले हेर्न पाएनौँ, हामीले नागरिकले हेर्न पाएनौँ, सामान्य जनताले हेर्न पाएनौँ भने सरकारी अधिकारीले त हेर्न पाउनु पर्ने हो नि। त्यो वीरगन्जतिरको नक्सा सिडिओले त राम्रोसँग हेर्न पाउनु पर्ने हो नि। त्यहाँ खटिएका
सिडिओले पनि हेरेको छैन अहिलेसम्म,
त्यो पनि हेराएका छैनन्। अहिले छपकैया एरियामा यत्रो हल्ला खल्ला भएपछि बल्ल सिडिओ साहबले त्यो नक्सा मध्येमा के रहेछ भनेर अध्ययन गरेको होला। तर भनौँ पर्साको सिडिओ साहबले यसबारेमा राम्रोसँग बोल्नुभएको मैले पाएको छुइनँ है, मिच्यो कि मिचिएन कि, किनभने उहाँकै अन्तर्गतबाट अहिले यो सीमा खम्बा गाड्ने काम भइरहेको छ। किनभने हेर्नुहोस्, अब दुवै देशको बिचमा महानिर्देशकको लेभलमा बोर्डर वर्किङ ग्रुप गठन भएको छ। त्यो ग्रुप अन्तर्गत उपमहानिर्देशकको लेभलमा सर्वे अफिसियल्स कमिटी गठन भएको छ। त्यसको मुनतिर नेपालको सिडिओ र भारतको डिस्ट्रिक्ट मेजिस्ट्रेटको नेतृत्वमा त्यो सीमा सर्वे गर्ने टोली छ। हेर्नुहोस्, अहिले छपकैयामा गाडेको चाहिँ सीमा स्तम्भ गाड्ने टोली सिडिओ र डिएमको अध्यक्षतामा उनीहरू काम गर्दैछन्, उनीहरू सर्वेरहरू। अब बोल्नुपर्ने त हाम्रो सिडिओ साहबले, वास्तविक घटना त सिडिओ साहबले बोल्नुपर्ने हो नि।
तर उहाँ आफै अनभिज्ञ हुनुहुन्छ।
तर संचार होइन, जानकारी हुनु पर्यो नि। जब प्रजीय भइसकेर अब जिल्लाको सिमानाको रक्षा गर्ने अभिभारा उहाँको पनि हो। किनभने नेपालको संविधानको धारा 4 को 1 को क मा के छ भनेदेखि यो संविधान प्रारम्भ भएका बखत नेपालको क्षेत्रफल जति छ त्यसमा कति पनि कम हुन पाउने छैन भनेर प्रश्नसँग लेखिएको छ। अनि त्यसैको खमा फेरि के लेखिएको छ भने बहुत इन्ट्रेस्टिङ कुरा, पछि प्राप्त हुने जमिन हो भने त्यो नेपाललाई स्वीकार्य हुनेछ। भनेपछि हेर्नुहोस्, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटरमा कति पनि खोटिनु हुँदैन, तर केही गरेर आयो भने, विशाल नेपालको जमिन आयो भनेदेखि त्यो स्वीकार्य हुनेछ भनेर दफा 4 को 1 को खमा उल्लेख गरिएको छ। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, अब कम हुन दिन हुँदैन, तर बढ्ता आयो भने स्वीकार्य हुन सक्नुपर्छ।
राम्रो बुँदा राखेको रहेछ संविधानमा, होइन? मैले एउटा यहाँ तपाईँलाई रोकेर के सोध्न चाहेँ भन्दाखेरि तपाईँ आफै नापी विभागको महानिर्देशक भएको मान्छे, 2007मा जुन तपाईँको 7 डिसेम्बरमा स्ट्रिप म्याप बनाउने काम सम्पन्न भयो, त्यो टिममा तपाईँलाई समावेश गरेको थियो कि नै?
त्यो थिएन, त्यो स्ट्रिप म्याप जुन सही गर्ने क्रममा चाहिँ म थिइनँ। म 26 वर्ष नापीमा सेवा गरेँ, 5 वर्ष चाहिँ म महानिर्देशकको पदमा थिएँ 2044 सालदेखि 49 सालसम्म। त्यो बेलामा स्ट्रिप म्याप तयार भइसकेको थिएन, सही गर्ने कुरा पनि थिएन, होइन। त्यस कारण गर्दाखेरि पछि उहाँले सही गरेको बेलामा अब भारतमा सही गरिएको, दिल्लीमा भएको चाहिँ जोइन्ट कमिटीको बैठकपछि दुईटा देशका महानिर्देशकले चाहिँ सही गरेका हुन्। तर यहाँ कुरा के आएको छ भने छैन।
त्यसमा तपाईँलाई सामेल गरेको थिएन। अनि सरकारले यो वीरगन्जको छपकैयामा जग्गा अतिक्रमण जसको भएको छ उनीहरूलाई मुआवजा दिने कुरा गरिराखेको छ, कसरी हेर्नुभएको छ यसलाई?
अब यस्तो के छ भनेदेखि यो सिद्धान्त जस्तो एक्चुअली हेबिटेसनको सिद्धान्त पनि छ, एक्सचेन्ज अफ ल्यान्डको सिद्धान्त पनि छ। मलाई अहिले सम्झना आयो, नेपाल र चीनको बिचमा सन् 1961-62मा सीमाङ्कन गरिएको थियो है। सीमाङ्कन गर्दाखेरि त्यो बेलामा केही नेपालीको जमिन चीनतर्फ पर्न गएको थियो सीमाङ्कन रेखा तान्दाखेरि, केही चिनियाको जमिन नेपालतर्फ पनि पर्न आएको थियो। यस्तो अवस्थामा त्यस्ता नागरिकलाई नागरिकता रोज्ने एक वर्षको म्याद दिएको थियो। नेपाली नागरिकको जमिन चीनतर्फ परेको भए उसले चिनिया नागरिकता लिन सक्थ्यो एक वर्षभित्रमा अघि। त्यसरी नागरिकता लिएको खण्डमा चाहिँ नेपालमा भएको उसको घर चाहिँ उसले बेचेर जानुपर्ने, बेच्न नसकेदेखि स्थानीय निकायले मूल्याङ्कन गरेर पैसा दिएर ऊ चिनिया नागरिक हुन जान सक्थ्यो अथवा चिनियाको रूपमा पनि त्यही अवस्थामा हुन सक्थ्यो। यस्तो सिद्धान्त भएको हुनाले गर्दाखेरि यो सिद्धान्त लागू गर्ने हो कि होइन भनेर अध्ययन अनुसन्धान नेपाल र भारतको सीमाको पक्षमा पनि अध्ययन अनुसन्धान हुनुपर्छ। हेर्नुहोस्,
यो त अध्ययन अनुसन्धान नभइकन देउवा नेतृत्वको सरकारले ठाडै भनिदियो नि तपाईँको यो 50 बिघा जुन जुन नेपालीवासीहरूले गुमाएको छ उसलाई हामीले मुआवजा दिने भनेर यो जुन एकदमै चाँडो स्वीकार गर्यो नि तपाईँको पछि जुन ब्याकअप भयो नि, के कुरालाई सङ्केत गर्छ यसले?
अब मुआवजा दिने भनेपछि त उनीहरू नेपाली नागरिकै रहिराख्ने भन्ने कुरा भयो होला होइन। अब मुआवजा यसरी एक खण्डमा यो सानो सेक्टरमा चाहे 51 रोपनी होस् चाहे 50 बिघा होस् अघि यसरी मुआवजा दिँदै जाने हो भनेदेखि त नेपालको 1880 किलोमिटर लामो सीमारेखामा यस्ता थुप्रै ठाउँमा यस्तो विवाद परेको छ। अर्थात् के भनेदेखि चाहिँ अन्तर सीमा जोत कमोद दखल भएको छ, अङ्ग्रेजीमा क्रस होल्डिङ अकुपेसन भएको छ। बलियो किसानले निर्दो किसानको जमिन मिचेको छ, मिचिराखेको छ भने त्यस्तो निर्दो किसानको जमिन मिचिएको मुआवजा दिएर अनि समस्या हल गर्दाखेरि पैसा लिएर उसलाई त केही पनि, नेपाली किसानलाई केही पनि हुँदैन। र त्यस कारणले गर्दाखेरि अब यो मुआवजा दिएरै पैसा दिएर सन्तुष्ट गराउने चाहिँ मलाई आफ्नो व्यक्तिगत विचार राम्रो लाग्दैन। यसमा नीति निर्धारण गर्नु पर्यो। अरू अन्य खण्ड
आवश्यक नीति निर्धारण के के गर्न सक्छ सरकार?
आवश्यक नीति निर्धारण त मैले भने अन्तर्राष्ट्रिय सीमा सिद्धान्तको चारवटा कुराहरू भने, fix boundary principle, fluid boundary principle, actual हेबिटेसनको principal, exchange of ल्यान्डको principal अघि। त्यस कारणले गर्दाखेरि यिनीहरूमध्ये कुनै पनि लाउन सकिन्छ नि त। जस्तो
नापी विभागको महानिर्देशक र तपाईँ अघि दुईजना सँगै हुनुहुन्थ्यो होइन, यो सीमा विवादमा छलफल पनि गर्नुभयो। तपाईँले यो नीति निर्धारणमा चाहिँ अब नापी विभाग अग्रसर हुनुपर्छ भनेर भनिरहँदा उहाँको जवाफ के थियो?
हो होइन, मैले चाहिँ त केही गरे भएन भने अध्ययन अनुसन्धान गरेर यो तेस्रो नीति भनौँ न, अब पोजेसनको नीति कुनै ठाउँमा लगायो भने हुन्छ, तर यसको निमित्त बृहत अध्ययन अनुसन्धान गर्नुपर्छ। यसले नेपाललाई के इम्प्याक्ट पर्छ, भारतलाई कस्तो असर पर्छ भन्ने कुराको अध्ययन गर्नुपर्छ। र मलाई लाग्छ उहाँले जवाफ दिनु भएन कि मैले राम्रो सुनिनँ कि जस्तो लागेको छ कि, तर यो चाहिँ उहाँ नापी विभागको महानिर्देशकले मात्रै गर्न सक्नुहुन्न, राष्ट्र अथवा सरकारले गर्नुपर्छ। र यो चाहिँ अनि संसदमा लगेर संसदबाट पास गर्नुपर्छ। फेरि हेर्नुहोस्, संसदबाट पास गर्नलाई पनि के छ भने हाम्रो नयाँ संविधानमा सिमाना सम्बन्धी कुरा गर्दाखेरि संसदको 2/3 मतले पास गर्नुपर्छ सिमानाको कुरा गर्दाखेरि।
यो तपाईँको सन्धि सम्झौता त संसदले रेटिफाई गर्ने कुरा भयो, अनुमोदन गर्ने कुरा भयो होइन। यो सीमाको कुरा पनि जुन तपाईँले सांसदमा गएर अनुमोदन गर्नुपर्छ भनेर जुन भन्नुभयो नि, अब यो पिलर गाड्ने जुन काम भइरहेको छ नि अहिले 97% भयो भनेर भन्नुभयो, 100% पुगिसकेपछि संसदमा रेटिफाई गर्नुपर्न यो पनि गर्नुपर्छ कि नै?
यो चाहिँ संसदलाई जानकारी गराउनुपर्छ। हेर्नुहोस्, संसदमा रेक्टिफाई गर्न पर्दैन, सरकारले निर्णय गर्नुपर्छ, क्याबिनेटले निर्णय गरेर अनि त्यसपछि जानकारी चाहिँ अब संसदलाई जानकारी दिनुपर्छ।
रेटिफाई गर्नु पर्दैन संसदमा?
हेर्नुहोस्, अब अनि कुनै संसदबाट प्रतिक्रिया आयो भने त्यसमा छानबिन गर्ने कुरा आयो। हेर्नुहोस्, अब कुनै पनि भनौँ न नेपाल सरकारले यो सीमा सम्बन्धी चाहिँ निर्णय गर्दाखेरि चाहिँ संसदलाई जानकारी गराउनु। जस्तो उपमाको निमित्त चाहिँ कालापानी लिम्पियाधुरा चाहिँ लिपुलेकको भाग मिचियो भनेर चाहिँ बजारमा हल्लाखल्ला हुँदाखेरि तत्कालीन परराष्ट्र मन्त्री डाक्टर रामशरण महतले त्यस बेलाको चाहिँ अब चाहिँ संसदमा चाहिँ जानकारी गराएका थिए। उनले के भनेका थिए भनेदेखि कालापानीको सम्बन्धमा मिचियो भनेको सम्बन्धमा सरकारले प्रशासनिक प्राविधिक स्तरबाट पुराना नक्सा दस्तावेजहरू अध्ययन अनुसन्धान गर्नेछ र अध्ययन अनुसन्धान गरेपछि जनमानसलाई जानकारी गराउनेछ भनेर डाक्टर रामशरण महतले भन्नुभएको थियो। त्यो रेकर्डेड छ। मैले लेखेको किताब नेपालको सिमाना भन्ने किताब जसले मदन पुरस्कार पायो, त्यसमा उहाँको भनाइ पनि मैले राखेको छु अघि। त्यस कारणले गर्दाखेरि अब अध्ययन अनुसन्धान गर्ने कुरा त जिउँदैछ, तर कालापानीको अहिलेसम्म अध्ययन अनुसन्धान हुन सकेको छैन। हेर्नुहोस्,
बुद्धिनारायणजी, हामी अन्तर्वार्ताको अन्त्यतिर छौँ। यो छपकैया जस्तै विवाद नआओस् भनेर सरकारले अब तपाईँको ठोस रूपमा के गर्नुपर्छ?
अब सरकारले अब अहिले नेपाल र भारतमा बिचमा भएको सिमानाका जटिलताहरू, मामिलाहरू के के छन् त्यो बुँदागत तरिकाले, क्षेत्रगत तरिकाले पहिचान गर्नु पर्यो। सबभन्दा पहिलो कुरो पहिचान गरिसकेपछि अनि त्यसपछि कसरी यसलाई निप्ट्याउने, कसरी समस्या समाधान गर्ने, सर्काउने होइन, सर्काएर कुनै फाइदा छैन। अघि अब हामी सानो देश भए तापनि हक अधिकारको कुरा गर्नुपर्छ, नक्सा दस्तावेज प्रमाणका कुरामा गरेर ठुलो देशलाई कन्भिन्स गराउन सक्नुपर्छ। त्यस कारणले गर्दाखेरि यी अध्ययन अनुसन्धान गरेर तथ्यताका आधारमा हामीले बोल्न सक्नुपर्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले हाम्रो नेपालको हुनेवाला प्रधानमन्त्री केपी ओलीलाई भारत भ्रमणको निम्ता दिइसक्यो। केपी ओली भविष्यका प्रधानमन्त्रीले पनि मोदीलाई जनकपुर र लुम्बिनी दर्शन गराउनलाई निम्तो गरिसके। यही बेला हो सीमा समस्या समाधान गर्ने। फलाम तातेको बेलामा हतौडाले हान्यो भने त्यसले आकार लिन्छ। अब केपी शर्मा ओलीले प्रधानमन्त्री भएपछि भन्नु पर्यो कि अब के अरे भारत नरेन्द्र मोदीलाई ख्वामित हाम्रो इलामको पशुपति नगर चाहिँ गाविस वडा नम्बर 8 को फाटकमा त तपाईँले चाहिँ 10 गजा मिचेर सरकारी भन्सार कार्यालय राख्नुभएको छ, कृपया त्यो उठाएर तपाईँको भागतिर लैजानुहोस् त। 10 गजा भनेको निर्जन हुन्छ अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार, त्यहाँ कुनै आबादी हुँदैन, कोही बस्न पाइँदैन, आबाद गर्न पाइँदैन, घर बनाउन पाउँदैन। तपाईँले सरकारी कार्यालयले त्यहाँ राख्नुभएको छ, कृपया उठाउनुहोस् त भन्न सक्नु पर्यो हाम्रो चाहिँ भविष्यवाला प्रधानमन्त्रीले। म हेर्छु उहाँ प्रधानमन्त्री भएपछि यो कुरा पशुपति नगरको फाटकको कुरा उहाँले गर्न सक्नुहुन्न। त्योभन्दा दक्षिणतर्फ माने भन्ज्याङमा 10 गजा क्षेत्रमा भारतले सडक बनाएको छ, पक्की सडक, दार्जिलिङबाट चाहिँ अब पशुपति नगरमा आउने। त्यो अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार 10 गजामा कुनै पनि सडक बन्नु हुँदैन, कुनै पनि निर्जन हुन्छ। कुनै देशमा अपराध गरेर अपराधी त्यो 10 गजा क्षेत्रमा आयो भने सिद्धान्त अनुसार त्यो अपराधीलाई 10 गजा क्षेत्रमा बसुन्जेलसम्म कुनै दुवै देशको पुलिसले पक्रन पाउँदैन। जब त्यो अपराधी एक दिन बस्छ, दुई दिन बस्छ, पानी खान पाउँदैन, त्यहाँ उसले सुत्न पाउँदैन, खान पाउँदैन, प्याक प्याक भएपछि सर्लक्क एकातिर गएपछि त्यही देशको प्रशासनले चाहिँ काबुमा लिन्छ। तर यहाँ त हेर्नुहोस्, 10 गजामा खान पिउने मात्रै होइन, राति सुत्ने सुताउने सबै चिजको प्रबन्ध 10 गजामा भएको छ। अनि त सीमा मिचिँदैन, भारत र नेपालको सीमा चाहिँ अब धमिलो हुँदैन। र त्यस कारणले त्यस्ता चाहिँ कुराहरूलाई मध्यनजर राखेर 10 गजा सफा गरिदियो भने दुवै देशको बिचमा सम्पर्क बढिरहन्छ, सौहार्दता बढिरहन्छ, दुवै देशको जनतामा रोटी बेटीको सम्बन्ध भन्छ, रोटी बेटीको सम्बन्धमा अझ माथि मिठाईको सम्बन्ध रहन्छ।
आशा गरौँ तपाईँको आवाज भावी प्रधानमन्त्री केपी शर्मा ओलीको कानसम्म पुगोस्। यो महत्त्वपूर्ण र गहन अन्तर्वार्ताको लागि बुद्धिनारायण श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद।
डाँफे टिभीले पनि मलाई केही केही भन्ने मौका दिनुभएको छ। मैले उचनिच के के भनेको छु, बोलेको छु, श्रोता अथवा दर्शकले के ठान्नुहुन्छ त्यो प्रतिक्रिया पनि पाएँ भने मेरो गल्ती भयो भने अर्कोचोटि म सुधार्छु। धन्यवाद।
हवस् त, धन्यवाद।